यो आन्ने जानकारी, यो आने श्रीमती, यो आन्ने भने चाहिँ भित्र। ल, डान्स गर्ने कोठाको प्रयोगको जानकारी, प्रयोगको समयको जानकारी दिएको छ। इयोङ सिगान प्रयोगको समय है सोमबारदेखि भने के हो? ओजन भनेको बिहान, ओहु भनेको अपराह्न अथवा साँझको समयलाई भन्ने, बिहान पछाडिको समय हो। क्वेसनहरू सल्भ गर्दै थियौँ। टपिक पछाडि चाहिँ यही क्वेसनहरू थियो हैन हिजो। समाधान कसरी गर्ने, क्वेसन चाहिँ कसरी समाधान गर्ने, यी कुराहरू पढाएको थियौँ नि हिजो। यो क्वेसन सल्भ गर्न सिकेका थियौँ हिजो एकचोटि हामीले। अनि यसमा के भनेको छ, 1 देखि 2 मा थामुलिकको माची आनन्द गर्छल खोरुसिप्सी हो। माची आनन्द गत भनेको थाहा छ नि हैन? परीक्षामा आउँछ नि, यस्तै खालको आउने हो, धेरै चाहिँ आउँदैन, यस्तै यस्तै बिस्तारै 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 बढ्दै जाने। आएको नि परीक्षाकै क्वेसन त होइन त। छे सामसिप साम होइ भन्छ तेस्रो, अनि 43औँ नम्बर क्वेसनमा चाहिँ 33औँ टपिक इक्जाममा चाहिँ आएको छ। यो प्रश्न आएको थियो, मोबाइलको स्क्रिनसट गरेर यसमा के के राखिदिएको छ, यो सबै के जानकारी दिएको छ, जानकारीको बारेमा चाहिँ हेरेर मिल्ने कुरा नमिल्ने कुरा छान्नुपर्ने छ। चाहिएको हामीले चाहिँ नमिल्ने कुरा है, तीनवटा मिल्ने कुरा हुन्छ, एउटा नमिल्ने कुरा हुन्छ। के भनिदिएको छ, 2016 2060년 जनवरी 9 उनीहरू इल्जङ भनेको चाहिँ आजको कार्यतालिका। यो हिजो बनाएको हो नि, यसको बारेमा केही बुझ्नु भएको छ? यसमा केही कन्फ्युजन छ? सब ओके छ? पक्का हो? के भनेको छ हेरौँ त, 2016 आजको होइन, जनवरी 9 भनेको चाहिँ आजको हो नि त, यहाँ लेखेको छ आजको कार्यतालिका भनेर लेखेको छ। इल्जङ भनेको के हो त? इल्जङ भनेको कार्यतालिका। 9 बजे सिहम छ, के को सिहम छ? परीक्षा छ भनौँ न। अनि 13 भनेको चाहिँ कति बजे हो त? 1 बजे के छ? म्यङदोङ यसो सपिङ, म्यङदोङमा के गर्ने हो त? सपिङ गर्ने हो। अनि 20 बजे भने कति बजे हो? 8 बजे सुमीवा छनक याक्सुक भनेको छ, सुमीसँगको डिनर, डिनरको बाचा। ल ओजने बिहान सिहमुल फोर खाम्निदा, के अरे फोल कम्निदा, बिहान चाहिँ सिहम दिनेछ। सही छ गलत छ? परीक्षा कति कति बेला दिने हो त? बिहान त 9 बजे भने बिहान त हो नि हैन, 09 भने चाहिँ बिहानको 9 हो। सही जवाब यो छ। अनि अर्को हेरौँ त, छन्यागोल मक्क सपिङुल हाम्निदा, छन्याक खाएर चाहिँ सपिङ गर्छु भन्छ। छन्याक खाएर सपिङ गर्ने हो कि सपिङ पछाडि के छ त उसको? सपिङ पछाडि चाहिँ छन्याक खाने योजना छ, किनभने चाहिँ 1 बजे सपिङ छ, 8 बजे चाहिँ उसको डिनर छ, ठ्याक्कै उल्टो भनिदिएको छ, यो गलत भयो। अनि ओनर म्यङदोङे सपिङ हार खाम्निदा, आज म्यङदोङमा सपिङ गर्न जान्छु भने यो पनि सही छ। छनेके सुमिहाको याक्सोकी इस्सुम्निदा, छनेकमा सुमीसँग बाचालाई के भन्छ नेहा? बाचालाई के भन्छ? याक्सोक भनेको के हो? बाचालाई के भन्छ? याक्सोक बनाउ त खै, याक अनि सोक, याक्सोक, याक्सोक बनाउ त। याक भनेको के हो? औषधि। सोक भनेको के हो? भित्र। अलग अलग बुझ्दा यसरी बुझ्ने। अब याक्सोक एकैमा बुझ्दाखेरि के भयो त? बाचा भयो। याक्सोक भनेको बाचा बन्धन अथवा प्रमिस। याक्सोक गर, अबदेखि फोन गर्दाखेरि चाहिँ ल भोलि भेट्ने हो, ल बाचा गर न, ल बाचा भयो है भन्ने। के भन्ने? के भन्ने कोरियनमा? याक्सोक भयो भन्ने। कोरियनमा भन्न सिकाउ न, प्रमिस हुन्छ होला नि साथीहरूसँग, ल आउने जाने पक्का पक्का याक्सोक याक्सोक बाचा हो, ओके प्रमिस प्रमिस। कोरियनमा भन्न सिक्नु पर्यो के, कोरियनमा भन्ने बेला भइसक्यो हो, यस्ता कुराहरू भन्न सिक्नुपर्छ। अनि यो पनि सही छ भने चाहिँ गलत के भयो त यसमा? गलत के भयो? 2 नम्बर गलतै चाहियो भने, नमिल्ने कुरा चाहियो भने चाहिँ यसको बेस्ट जवाब के भयो त? 2 नम्बर is correct answer. ल अगाडि बढौँ। छङदाबन इबन इम्दा। अब यो हेरौँ त, ल छुम, यो पनि हिजो हेरेको थियौँ होइन। छुम यन्सुपसिल भने चाहिँ नेहाले मात्रै भन्ने। छुम यन्सुपसिल भने के हो नेहा? लु भन त, छुम यन्सुपसिल। मैले के भनेको थिएँ हिजो? मिनिङ घरमा मजाले याद गर्नु भने होइन, खै त अनि मिनिङ याद गरेको 24 घन्टा भइसकेको छ। हेरौँ त, 24 घन्टामा त केही नभए पनि 24 दुना 48 मिनिङ त याद हुनुपर्ने हो त। एक घन्टामा दुईवटा मात्रै मिनिङ याद गऱ्यौँ भने पनि होइन, 24 घन्टामा 48 मिनिङ त कमसेकम 50 मिनिङ त याद हुनुपर्ने। छुम भने के हो?
डान्स। यन्सु भादा भने के हो? यन्सु भादा, यन्सु भादा भने के हो? कोठा त कोठा भइहाल्यो, यन्सुप मात्रै भने अभ्यास, प्र्याक्टिसलाई भन्ने हैन। सिल भने के हो त? कोठा हो त नि। अब जम्मै मिलाएर बुझाउँ त। छुम यन्सुप सिल भने के रहेछ? नृत्य अध्ययन कोठा भन्ने, नृत्य अध्ययन गर्ने कोठा। ल, डान्सको प्र्याक्टिस गर्ने कोठा, त्यसको इयोङको सिगानको बारेमा आन्ने छ। के छ? के को बारेमा? इयोङको सिगान भने के हो? इयोङ सिगान प्रयोग गर्ने समय। आन्ने भने चाहिँ जानकारी, आने भने चाहिँ, आने भनेको श्रीमती, अनि आने भनेको भित्र। यो आनबाट आने, आने अनि आन्ने। यो आन्ने जानकारी, यो आने श्रीमती, यो आन्ने भने चाहिँ भित्र। ल, डान्स गर्ने कोठाको प्रयोगको जानकारी, प्रयोगको समयको जानकारी दिएको छ। इयोङ सिगान प्रयोगको समय सोमबारदेखि शुक्रबारसम्म 6 बजेदेखि 8 बजेसम्म छ। कति कति छ त? 6 देखि 8। यो चाहिँ बेलुका कुरा भयो है। कति बजेको भयो? बेलुका। याद गर्नु होला, बेलुका र बिहान पनि छुट्याउन सक्नुपर्छ है। ओजन भनेको के हो? ओजन भनेको बिहान, ओहु भनेको अपराह्न अथवा साँझको समयलाई भन्ने, बिहान पछाडिको समय, त्यसलाई चाहिँ साँझ पनि भन्न सकियो। ल, यतिकै छोडिदिउँ। अब यो चाहिँ ओहुमा छ कि ओजनमा छ? फटाफट भनौँ त। कति केमा छ, कुन समयमा छ? निशा, के नाम बहिनी? दीक्षा, कुन समयमा छ यो प्रयोग गर्ने समय? यो लाइन चाहिँ कुन समयमा दिएको छ? ओजनमा छ कि ओहुमा छ? ओहु। कसरी थाहा भयो? हाँ, कसरी थाहा भयो? हाँ, भनौँ न, ठिक भइरहेछ। कसरी भने? हाँ, यो कुनमा छ यो? 6 देखि 8 भने बेलुकाको हो नि त। ओहु भने पनि त्यही त हो नि, 12 बजे पछाडिको, 11:59 पछाडिको समय हो भनेपछि बेलुका ओहु नै भयो। शनिबारमा चाहिँ लु भनौँ त, शनिबारको यो 9 बजेको बिहानको समय हो कि बेलुकाको समय हो? 09 भने बिहानको कि बेलुकाको? बिहान। बिहान 9 बजेदेखि बेलुका 10 बजेसम्म। बिहान 9 हो यो, बिहानको 9, बेलुकाको 10, याद गर्नु होला। अनि छमछिम सिगान 12 देखि 1 मा हुन्छ, जहाँ पनि 12 देखि 1 को 1 घन्टाको पिरियड चाहिँ छमछिम सिगान हुने हुनाले यसमा चाहिँ कुनै पनि क्रियाकलाप गरिन्न। यहाँ भनेकै छ, 이 시간에는 연습실을 이용할 수 없습니다। ल यता जाऊँ। 매일 हरेक दिन 밤 10시까지 합니다। हरेक दिन राति 10 बजेसम्म चाहिँ यो कार्यक्रम गरिन्छ अथवा नुहाउने के अरे प्र्याक्टिस गरिन्छ भनौँ न। गलत छ कि छैन? गलत छ। अनि अर्को छ छुमारे थुर खालसु अपसुमनिदा, के अरे खालसु इस्सुम्दा भनेको छ। सुमालमा त जान सकिन्छ, जान सकिन्छ कि नै? शनिबार र आइतबारमा ओके छ नि, यो सही भयो। अनि यहाँ के छ? छमछिम सिगाने यन्सुप हाल्सु अपसुमनिदा। छमछिम सिगानमा के गर्न सकिन्न त? प्रयोग गर्न सकिन्न है, यो यन्सुपसिलको प्रयोग गर्न सकिन्न, यो ठिकै भनेको छ। अनि यहाँ चाहिँ अब खुम्योइरन ओहो 6시에 시작합니다। शुक्रबारमा चाहिँ बेलुकाको 6 बजे सुरु हुन्छ भनेको छ। शुक्रबार त्यही त हुन्छ नि, बेलुका छ। सोमबारदेखि शुक्रबारसम्म कति बेलादेखि सुरु हुन्छ? हो, यो पनि सही छ होइन? गलत के भयो त? 1 नम्बर। यसको मतलब सही जवाब पनि के भयो? 1 नम्बरै भयो। ल अगाडि बढौँ। ल यो हेरौँ त, यहाँ पनि त्यही छ है। माची आनुन गत चाहियो हामीलाई। के चाहियो? नमिल्ने कुरा, नमिल्ने कुरा चाहियो। यीको पढेर चाहिँ माची आनुन गत नमिल्ने कुरा चाहियो। यो क्यालेन्डर जस्तो दिएको छ अथवा यो महिनाको बारेमा दिएको छ। कुन महिना हो त यो? चारौँ महिनाको इल्जङ दिएको छ कार्यतालिका। 5 गते के छ यहाँनिर? के लेख्या छ? ओ इल भने कति हो? होइन नि, ओ इल भने चाहिँ ओ छ अनि स्ल्यास गरेर इल रहेछ है। फेरि ओ इल एकैमा राखिदियो भने यसो हेर, ध्यान दिउँ है। अब चाहिँ मिलाउनु पर्छ। यो ओ इल भने के हो त? 5 गते अनि ओ गरेर स्ल्यासमा इल राखिदिएको छ भने चाहिँ के हो त यो? 5 गते आइतबार, 5 गते आइतबार। 6 गते वल भने के त? सोमबार। 7 गते वा भने के त? वा भने के हो? वा मंगलबार हैन? वा भने के रहेछ त? मंगलबार। 8 गते के रहेछ? सु भने चाहिँ बुधबार। अनि 9 गते के रहेछ? बिहिबार। 10 गते के छ? 11 गते के छ? शनिबार। ल अब यहाँ चाहिँ कामहरू दिएको छ, कति गते कुन बार के काम हुन्छ भन्ने कुरा यहाँ दिएको छ। हेरौँ यो क्यालेन्डर कुन महिनाको हो? कोरियन भाषामा कुन महिना हो? 4 महिना भनेको सावल। कुन महिना हो त? सावल। 4 महिनाको 5 गते आइतबारमा केही योजना छ? छैन। 6 गते सोमबारमा के छ? हाङ्गुक सिहम भनेको छ, कोरियन भाषाको परीक्षा, कोरियन भाषाको परीक्षा भने। 7 गते वायोइलमा के छ? यङ स्वप भनेको छ। के हो त यङ स्वप भनेको? अंग्रेजी भाषाको कक्षा। यङ स्वप भनेको के हो? यङ भनेको के हो दीक्षा? यङ भनेको के रहेछ? अंग्रेजी भाषा। हाङ्गुग भनेको के हो? कोरियन के त? हाङ्गुक भनेको के हो? कोरिया। अ भनेको के हो? भाषा। हाङ्गुक अ कोरियन भाषा, यङ अनि अ अंग्रेजी भाषा। सुअप भनेको के रहेछ? कक्षा। सुअप भनेको छ त यहाँ सुअप भनेको छ। अंग्रेजी भाषा कक्षा कति गते कुन बार छ? 7 गते मंगलबार। छन्यक इल्गोप्सी, छन्यक इल्गोप्सी भनेको चाहिँ साँझ 7 बजे। 8 बजे सुयोइल, सुयोइल भनेको के हो त? बुधबार। केही छ योजना छ यसमा? छैन। 9 गते बिहिबार, बिहिबारमा के छ? यङ सुअप छ। फेरि यङ सुअप आयो बेलुका 7 बजे। 10 गते शुक्रबार के छ? माइकल सिवा छमसिम याक्सोक, छमसिम है यो माइकलजीसँगको छमसिमको के छ त? बाचा छ। कोसँग छ बाचा? माइकलजीसँग छमसिमको याक्सोक छ भने माइकलजीसँगको लन्चको छमसिम भनेको चाहिँ लन्च हो है। लन्चको के छ त? बाचा छ। कोसँग छ? माइकलसँग। माइक होइन, माइकल भन्ने। 11 गते शनिबारमा के छ? बुसान यहेङ, बुसानको भ्रमण। यहेङ भने के हो? भ्रमण। सौलियक आपसी चुलबाल, यो के होला त? मुस्कानले मात्रै भन्ने, नभन्नेहरूले मुस्कानलाई सोधेको छु मैले। सौलियक आपसी चुलबाल, लु मुस्कान भन त एकचोटि। सौलियक आपसी चुलबाल भने के रहेछ? साउल, भेरी गुड। कहाँबाट प्रस्थान गर्ने? साउलको, स्याबास। साउल स्टेसनबाट के गर्ने? 9 बजे प्रस्थान गर्ने। कहाँ जाने अब भने दीक्षाले? बुसान जाने। किन जाने राधा? भ्रमण गर्न जाने। नेहा बुझियो? ल 11 गते जाने होइन, शनिबार जाने हो, बुसानमा जाने हो। साउलको स्टेसनबाट 9 बजे प्रस्थान गर्ने। कति बजे प्रस्थान गर्ने? 9 बजे। ल अब यतापट्टि हेरौँ त। छुमारे बुसानुरो यहेङुल खाम्निदा भनेको छ। छुमालमा बुसानतिर भ्रमण जान्छ। सही कि गलत? सही छ होइन। छुमाल शनिबार भने के हो त? छुमाल त हो नि। यो सही जवाब भयो। लेख्नुपर्छ नेपालीमा पनि। हप्तान्तमा कहाँ जाने? बुसानतिर भ्रमण जान्छ भनेको। वर्योइरे हाङ्गुक सिहमी इस्सुम्ने, यो सही छ है। वर्योइल भने कुन बार हो त? अब ध्यान दिउँ त, वर्योइल भने त्यहाँ वल मात्र छ हेर्नु त, वल इलवल भासु मोखुम त त्यही भएर भने हो के। इलवल वासु हाम्री प्यारी सासु, यो पढ्नु होला, याद गर्नु होला। इल भने आइतबार हो, वल भने सोमबार, वा भने मङ्गलबार।
के भनेको छ? वायोइलमा सरी वरयोइलमा हाङ्गुक सिहमी इस्सुम्निदा, कोरियन भाषा परीक्षा चलेको। वलमा जाउँ त हामी। हाङ्गुक सिहमी इस्सुम्निदा छ हैन, यो पनि के भयो त? मिल्यो। अनि अर्को छ खुम्योइरे माइकल सेवा फापुल मक्सुम्निदा, शुक्रबारमा माइकलजीसँग भात खान्छ भनेको छ। के खान्छ? शुक्रबारमा जाउँ सिधै हामी कुमियलमा जाउँ। माइकल सेवा छमसिम याक्सुक, छमसिम याक्सुक भने के हो त? लन्चको बाचा हो कि होइन? लन्चमा भात खाने त हो नि होइन, भात त खान्छ नै लन्चमा, जेमा पनि भात खान्छ। कोरियाको एउटा सिस्टम के छ भने चाहिँ यो लन्च जस्ता ऐसा ऐसा खालको खानेकुराहरू छन् भनेपछि त्यहाँ चाहिँ भात अनिवार्य हुन्छ, कोङ्गी फाप हुन्छ, खान्छ नै। ल यो पनि ठिकै छ। चारमा के छ? इल्जुइरे हानबन यङ सुअबी इस्सुम्निदा। एक हप्तालाई के भन्छ? एक हप्तालाई के भन्छ? हप्ता दिन अथवा एक हप्तालाई के भन्छ? इल्जुइल। हप्तालाई चाहिँ के भन्छ? इल्जुइल। एक हप्तालाई इल्जुइल भन्छ। हानबन भने के त? एकपल्ट के छ त? यङ सुअप भने चाहिँ अङ्ग्रेजी भाषाको कक्षा भनेको छ भनेको छ। अब ध्यान दिउँ हामी, एक हप्तामा एक पटक चाहिँ अङ्ग्रेजी भाषाको कक्षा छ हो र? कति पटक छ? कति कतिमा छ? 7 गते र 9 गते। भनेपछि यो के भयो त? चाहिया के हो? गलतै कुरा चाहियो भनेपछि अब यो क्वेसनको सही जवाब पनि के भयो? त्यही भयो, सही जवाब पनि 4 नम्बरै भयो। ल ठिक छ है। लेख्नुपर्ने छ के? लेख्नुपर्ने छ भने लेखौँ न फटाफट। भयो? नेहा के छुट्यो? ल त्यसो अगाडि बढ्यौँ। 2 नम्बर क्वेसन हेरौँ त, परीक्षामा आएका प्रश्नहरू उनीहरू। छेइन भन्छ, छेइन भनेको छ नाम है कसैको, जैन, जैनजी भन्छ होइन, जैन कसैको नाम हो यो, केही पनि होइन। जैनजी, जैनजी, यो एउटा म्यासेजको के गरिरहेको छ उसले, स्क्रिनसट लिएको छ होइन। यो मोबाइलको चित्र पनि छ, यहाँ वाइफाई चलिरहेको छ, म्यासेजको चाहिँ स्क्रिनसट हो यो। जैनले चाहिँ जैनजीले चाहिँ पठाएको, के अरे जैनजीलाई भनौँ न, जैनजीलाई, जैनजी भने जैनजीलाई पठाएको मेसेज रहेछ। मियान हे यो जैनजी माफ गर्नुहोला, 지금 수업 중이에요। अहिले चाहिँ परीक्षा चलिरहेको अवस्थामा छ अथवा अहिले चाहिँ म क्लासमा छु भनेको, सरी क्लासमा छु, परीक्षा होइन नि, सुअप भने क्लास, परीक्षा होइन। लेखौँ त ग्रामर सुअप जुङ। यो नाउनसँग जुङको प्रयोग गर्ने, त्यो पनि फङ्सनल नाउन है। दै गरेको अवस्था, यसो गरौँ, दै भने यी रहेको अवस्था भनौँ न। यी रहेको भने त्यही हुन्छ नि त। भइरहेको अवस्था, ल भइरहेको अथवा अब यी रहेको भन्दा पनि त्यो यी भन्छ क्रियासँग लाग्थ्यो के अरे नाउनसँग लागिरहेको छ भने चाहिँ यो भइरहेको अवस्था लेखौँ सही हुन्छ, एकदम बेस्ट। भइरहेको अवस्था भनेको कुनै पनि काम निरन्तर चलिरहेको अवस्थालाई जनाउने ग्रामर हो। नाउनसँग चुङको प्रयोग गर्नु भनेको, त्यो पनि फङ्सनल नाउन। सुअप चुङ, त्यसै गरी ख्योयुक चुङ, त्यसै गरी शिक्षा चुङ, यस्ता खालका। यो फङ्सनल नाउन भनेको के हो यो बुझौँ अब। फङ्सनल नाउन कार्यात्मक नाम भन्छ, कार्य जनाउने नाउन। त्यस्तो नाम जसले चाहिँ केही न केही कार्य जनाउँछ, त्यस्तो नाम जसले चाहिँ केही न केही काम जनाउँछ। सोप भनेको के हो त? क्लास हो नि। सोप भनेको के हो त? क्लास। क्लास भइरहेको अथवा क्लास भनेको के त नि? काम हो नि क्लास, अध्ययन गर्ने ठाउँ हो, अध्ययन गर्ने काम हो क्लास भनेको, अध्ययन गर्ने ठाउँ होइन फेरि, अध्ययन गर्ने एउटा अवस्थालाई भन्ने क्लास, अध्ययन गर्ने कामलाई भन्ने गर्छ, अध्ययनलाई भन्ने गर्छ। जस्तै सुअप भनेको छ अहिले हाम्रो क्लास भयो। तपाईँहरू बाहिर जानुहुन्छ भने चाहिँ खालि चार दिवार र बेन्चहरू टेबलहरू बाँकी रहन्छन्। यसलाई चाहिँ हामी के भन्छौँ? ख्योसिल, कक्षा कोठा। कक्षा कोठा चाहिँ नाम, पेवर नाम भयो। सुअपले चाहिँ के जनायो त? कोरियन भाषा क्लास जनायो। हाङ्गुक सुअप कोरियन कक्षा भन्छ। जस्तै अब हेरौँ त, ख्योयुक तालिम, तालिमले के जनायो? तालिम गर्ने काम जनायो। ठिक छ, तालिम गर्ने काम जनायो। अनि यो फङ्सनल नाउन कसरी चिन्ने भन्छ भने चाहिँ त्यो नाउनसँग पछाडिपट्टि हादा लागेको छ भनेपछि यो नाउनलाई चाहिँ हामी के भन्छौँ? फङ्सनल नाउन भन्ने गर्छौँ। ठिक छ, त्यो नाउनसँग हादा लागेर एउटा पर्फेक्ट क्रिया बन्छ भने यो नाउनलाई मात्रै हामी के भन्छौँ त? फङ्सनल नाउन भन्ने गर्छौँ। इक्जाम्पलको लागि ख्योयुक हादा, ख्योयुक चाहिँ नाउन, हादा चाहिँ गर्नु, क्रिया, तालिम गर्नु भनेको छ। तालिम गर्नु भने पर्फेक्ट क्रिया भयो भएन? तालिम गर्नु केसँग जोडिएको छ? हादा केसँग जोडिएको छ? ख्योयुकसँग जोडिएको छ। ख्योयुक चाहिँ नाम भयो, त्यो नामसँग हादा जोड्दा एउटा पर्फेक्ट क्रिया बन्यो। यस्तो खालको नामलाई चाहिँ हामी के भन्ने हो त? कार्यात्मक नाम भन्ने हो। यो कार्यात्मक नामको पछाडि जुङ लाग्छ भनेपछि त्यो कार्यात्मक नाउनको त्यो काम चलिरहेको छ भन्ने जनाउँछ। जस्तै इक्जाम्पलको लागि शिक्षा भन्छ। शिक्षा भने के त? भोजन। शिक्षाको पछाडि के लाउँछौँ हामी? हादा लगाउँछौँ। अब हादा भनेपछि के हुन्छ? पुरै भोजन गर्नु भन्ने हुन्छ। भोजन गर्ने काम भयो कि भएन? शिक्षा नाउन भयो, कस्तो नाउन भयो त? अब शिक्षा फङ्सनल नाउन भयो। कुरा बुझ्यौँ हामीले? नामको पछाडि हादा लागेर जो तयार हुन्छ क्रिया, त्यसलाई चाहिँ हामी पुरैले फङ्सनल क्रिया भन्ने गर्छौँ अथवा एउटा क्रिया भर भन्छौँ। अब त्यो हादा हटाएर चाहिँ जुन नाउन बच्यो त्यो नाउनलाई चाहिँ हामी फङ्सनल नाउन भन्छौँ। जुङ चाहिँ जहिले पनि फङ्सनल नाउनसँग मात्रै लाग्छ, याद गर्नु होला, अरूसँग जुङ लाग्दैन। जस्तै अब फाप छ भने फाप पनि त के हो त? भात नाम हो नि त यो पनि। अब फाप जुङ लाग्ला त भात यिरहेको अवस्था होला त? हुँदैन नि। तालिम छ भने तालिम भइरहेको अवस्था भन्न सकिएला, होइन? अध्ययन छ भने अध्ययन भइरहेको अवस्था भन्न सकिएला। अध्ययन गर्नु खोम्बु हादा, पछाडिपट्टि हादा लागेको छ, यतापट्टि खोम्बु छ, अब पर्फेक्ट क्रिया भयो, खोम्बु हादा अध्ययन गर्नु। फाप हादा फाप गर्नुभयो त भएन। भनेपछि अब यो जुङ लाग्छ कोसँग मात्रै जुङ लाग्छ भनेपछि फङ्सनल नाउनसँग जुङ लाग्छ। फङ्सनल नाउन हुनको लागि के हुनुपर्छ? त्यो नाउनसँग के को प्रयोग गर्नुपर्छ? हादाको प्रयोग गर्नुपर्छ, तब मात्रै एउटा पर्फेक्ट अर्थ बन्न जान्छ। जस्तै हामी खोम्बु हादा भन्छौँ। खोम्बु हादा भने के त? अध्ययन गर्ने काम भयो नि। अब हादा हटाइदिउँ त के मात्रै रह्यो? खोम्बु। यो के भयो त? अध्ययन। के भयो यो? अध्ययन। यो के भयो? Functional noun. अब यसको पछाडि के लाउन सकियो हामीले? जुङको प्रयोग गर्न सकिन्छ। अब भनौँ त यो पुरै अध्ययन भइरहेको अवस्था। त्यसै गरी छिबे खादा, दा हटाएर चाहिँ जुङ लगाइदिउँ त अब घर गइरहेको अवस्था हुँदैन, हुँदैन, हुँदैन। जुङ चाहिँ क्रियासँग नुन जुङको प्रयोग गर्दा मात्रै हुन्छ। नुन लाउनु पर्छ, खानुन जुङ भन्ने लाउनु पर्छ है, त्यतिकै जुङ लाग्ने होइन। छिबे खा जुङ हुँदैन, छिबे खानुन जुङ लाग्ने हो। फेरि क्रियासँग नुन जुङको प्रयोग गर्नुपर्छ, त्यत्तिकै जुङ मात्रै छ भनेपछि फङ्सनल नाउन मात्रै जोड्ने, ठिक छ। जस्तै अब छनुवा हादा भनेको फोन गर्नु, त्यसलाई हटाउँ त अब जुङको प्रयोग गर्ने, फोन गरिरहेको अवस्था भन्ने, फोनमा कुराकानी त फोन भइरहेको छनुवा जुङ्गी हो भन्न सकियो, अथवा थोङवा हादा भन्छ कुराकानी गर्नु, थोङवा जुङ पनि भन्न सकियो, फोनमा कुराकानी भइरहेको अवस्था भन्ने यसरी भन्ने हो कि। ल अब चाहिँ हामी यहाँनिर जाउँ। छिगुम अहिले सुअब जुङ्गी हो भने चाहिँ अहिले कक्षा चलिरहेको अवस्था छ, अथवा अहिले चाहिँ कक्षा चलिरहेको छ, म चाहिँ अहिले जे काम गर्दैछु त्यसकै लागि मात्रै जुङको प्रयोग गरिन्छ। कुरेछ त्यसैले के गर त छनवारल मोत फादासयो, फोन उठाउन सकेन भनेको। छेगा मैले सयनुन सिगाने, पुरै पढ्ने, सयनुन सिगाने भनेको चाहिँ आराम गर्ने स्याबास समयमा छनवा हल्के हो फोन गर्नेछु। अब मलाई फोन गर्नु होला भन्दैन उसले, म तिमीलाई फोन गरौँला भन्छ। किनभने चाहिँ आफूले चाहिँ फोन उठाउन सकेको छैन, मलाई चाहिँ म जति बेला आराम गर्छु त्यति बेला फोन गर है भन्न मिल्यो त? मिल्यो। कति बेला आराम गर्ने हो त? रेस्ट टाइम कति बेला हुन्छ? त्यसरी चाहिँ भाउ खोजी जस्तो हुन्छ कि फेरि कोरियामा यो सिस्टम के छ भने चाहिँ इतागा छानुवा थ्रिल के हो भन्ने हुन्छ, एकछिनपछि फोन गरौँला भनेको। तपाईँलाई चाहिँ कसैले फोन गर्यो, तपाईँले फोन उठाउन सक्नु भएन भनेपछि मेसेज गर्ने, उसले मेसेज गरेको छ हेरौँ त, कसलाई मेसेज गरेको हो त? जेनजीलाई मेसेज गरेको होइन, चेनलाई मेसेज गरेको छ। के भनिदिएको छ? चेनजी अहिले माफ गर्नु होला, अहिले क्लास चलेको अवस्थामा छ, त्यसैले छनुवा उठाउन सकिन्न, सकेन। छनुवाहरू फात्ता भनेको के हो त? ल भनौँ त, छनुवाहरू फात्ता भनेको फोन उठाउनु। अनि छनुवाहरू मोत फात्ता भनेको के होला त? हो त्यही हो नि, फोन उठाउन नसक्नु भनेको। ल यसरी बुझ्नु होला, एकदम बेस्ट छ। अहिले चाहिँ फोन उठाउन सकेन, म चाहिँ आराम गर्ने समयमा फोन गर्नेछु। अब माथि के भनिदिएको छ? युगो चाहिँ, युगो त कहाँ छ त यहाँ? हजुर त्यही त नि, युगो त काहीँ न काहीँ लेख्या हुनुपर्ने, यो होला होइन, युगो नै होला यो मान्छे। त्यही त भने यो जो छ नि, यो मोबाइल कसको भनेपछि युगोको मोबाइल हुनुपर्छ के होइन, चेनलाई पठाएको छ। युगोजीले चाहिँ 지금 전화를 받을 수 없습니다। अहिले फोन उठाउन सक्दैन भन्छ, ठिकै छ होइन? चेनसीगा युगोसीएगे 전화를 걸었습니다। ध्यान दिउँ त अब, कसले? जेनजीले। कसलाई? युगोजीलाई। के गरेको? फोन गरेको थियो भन्छ। ध्यान दिउँ त अब, सही छ गलत छ? सही छ गलत छ? निर्मला सही गलत? चेनजीले युगोजीलाई फोन गरेको थियो, सही गलत? गलत छ। किन? युगोले गरे। अब कसरी थाहा भयो युगोले गर्यो भन्ने कुरा? चेनजी मलाई माफ गर, मैले चाहिँ फोन उठाउन सकेँ, अहिले चाहिँ क्लास चलेको त्यही भएर फोन नउठाएको। फोन नउठाएको कसले हो? नउठाएको कसले हो फोन? युगोले। कसले फोन गरे हो? अनि यसले के भनेको छ? यसले पनि त्यही भनेको त छ नि होइन? चेनजीले चाहिँ युगोजीलाई फोन गरेको हो नि, तर युगोले फोन उठाएको हो त होइन, उठाउन सकेन नि, सही छ त नि। अनि 3 नम्बरमा के छ? युगोजी는 체인씨에게 전화를 할 것입니다। ध्यान दिउँ, युगोजी चाहिँ चेनजीलाई फोन गर्ने छन् भन्छ। सही कि गलत? सही कि गलत? सही कि गलत? राधा गलत छ? किन? नेहा सही कि गलत? हजुर ल सुरुदेखि, यो सुरुदेखि भन्ने यहाँदेखि भन्ने? ल यहीँदेखि सुरुबाट है। के भन्छ? युगोजी चाहिँ को चाहिँ? युगोजी चाहिँ कोलाई? चेनसीएगे, चेनलाई छनुवा हाल गसिँदा। ध्यान दिनु, एउटा ग्रामर यहाँ पनि आएको छ, ल कम निदा उल कम निदाको फिसुत्थान ग्रामर है, ल गसिदा र उल गसिदा भन्ने बेस्ट प्लस उल अथवा ल कम निदा र अर्को चाहिँ बेस्ट प्लस उल अथवा ल गसिदा, सेम ग्रामर हो। ठिक छ। ने छु, ने छौ, ने छन्, नु हुनेछ जस्ता कुराहरू यसको आशय हुन्छ। ल छन्वा हाल गसिम निदा भने चाहिँ फोन गर्ने छन् भनेको। ल कयो उल कयो अथवा ल कम्दा उल कम निदा भन्दा अलिकति बढी सत्य हुन्छ यसमा है। कसले कसलाई फोन गर्ने छन्? कसले कसलाई? युगोले चेनलाई। छेगा सेनन सिगाने छन्वा हाल कयो अथवा हाल के हो? कसले भने हो? कसले भनेको? युगोले। कसलाई भनेको हो? 3 नम्बरको सही कि गलत? सही कि गलत? नेहा सही कि गलत? सही छ। युगोजीले चाहिँ छनुवा के अरे चेन्जीलाई फोन गर्ने छन्, गर्छु भने त हेरौँ न यहाँनिर, मैले चाहिँ आराम गर्ने समयमा फोन गरौँला। कसले फोन गरौँला? कसलाई फोन गरौँला? सही छ त। लास्टमा हेरौँ त अब।
제인 씨와 유고 씨는 교실에 같이 있습니다. 제인जी र युगोजी चाहिँ 교실मा क्लासरुममा चाहिँ सँगै छन् भनेको छ। सँगै छन्? छैनन्। कसरी थाहा भयो? होइन, सँगै त्यही त नि, फोन गर्ने हो त। हामी चाहिँ यी दुईजना सँगै भएपछि किन फोन गर्नु भनेको छ त, होइन? यहाँ भने पनि छ, म चाहिँ अहिले क्लासरुममा छु भनेको मतलब चाहिँ युगो चाहिँ क्लासमा छैन भन्ने कुरा बुझ्नु पर्यो। यसको मतलब चाहिँ सही जवाब पनि के नै रहेछ? 4 नम्बर रहेछ। गाह्रो भयो? गाह्रो छ? कन्फ्युजन छ, यस्तै कन्फ्युजन आउने। यो सबैभन्दा गाह्रो चाहिँ यस्तो यस्तै खालका आउने हुन् के। ल 3 नम्बर क्वेसन हेरौँ त। 축제 भनेको छ है, के अरे सरी है, 가족, 가족 रहेछ, म त 축제 हो भनियो त। 가족 영화제 पारिवारिक, ल मुभी सो भनौँ न, परिवारको फिल्म, पारिवारिक फ्यामिली पिक्चरको एउटा सो छ, फ्यामिली पिक्चरको बारेमा दिएको छ। कोरियामा चाहिँ, कोरिया भने जहाँ पनि दुई थरी फिल्म हुन्छ, एउटा फ्यामिली फिल्म हुन्छ, एउटा 18+ फिल्म भन्ने हुन्छ, के के हुन्छ, के के हुन्छन्। त्यहाँ लेखेकै हुन्छ, फिल्म बोर्ड लेखिदियो, यो चाहिँ फ्यामिली पिक्चर हो भन्छ। अनि यस्तै यस्तै छ, लेखेकै छ माथि। 영화제 भनेको चाहिँ 가족 영화제, यसको मतलब के आउन सक्छ भने चाहिँ यो परिवारले चाहिँ मजाले बसेर हेर्न सक्छ, परिवारजन आमा बुवा दाजुभाइ दिदी सबै सँगै बसेर हेर्न सक्छ भन्ने अप्सनहरू आउन सक्छन्, हेर्न सक्दैनन् भन्ने अप्सन पनि आउन सक्छन्। त्यही भएर चाहिँ दुइटै अर्थ बुझ्नुपर्ने हुन्छ हामीले। यो 가족 फिल्म, पारिवारिक फिल्म के भनेको छ? 따뜻한 봄 밤 भनेको छ त, 따뜻한 봄को 밤 भन्छ। न्यानो, न्यानो हो वसन्तको राति अथवा रात। 어머니 아버지와 함께, आमा बुवा सँगसँगै 아이들과 함께, बाल बच्चाहरू। 아이들 भनेको के हो नि त? बाल बच्चा, बच्चा केटा। 아이 भनेको के त? 아이 भने बच्चा अथवा आगी पनि बच्चा हुन्छ। बच्चाहरू सँगसँगै 영화 보러 오세요, film हेर्न आउनुहोला भनेको। अनि अब फिल्मको नाम चाहिँ सायद यही हुनुपर्छ, 따뜻한 봄 밤 भन्ने हुनुपर्छ, बस न्यानो वसन्तको रात भन्ने फिल्मको नाम हुनुपर्छ है। किगान चाहिँ 2016 4 महिना 1 गतेदेखि 4 महिना 30 गतेसम्म वसन्तकै बेला रहेछ यो फिल्म पनि चलेको। 일시 भन्छ, मिति चाहिँ 매주 हरेक हप्ताको 금요일 शुक्रबार बिहा ओहु बेलुका चाहिँ 7 बजेदेखि 7 बजेर 30 मिनटमा सुरु हुने रहेछ। कहिले सुरु हुन्छ त? हरेक हप्ता शुक्रबार बेलुका 7:30मा। यसलाई अर्को भाषामा के पनि भन्न सक्छ? ल भनौँ त, के लेखेँ मैले त्यहाँनिर? के लेखियो? पढ त्यसलाई एकचोटि। के लेखेको छ? 일곱시 반। यो चाहिँ क जस्तो पनि देखियो होला होइन? 일곱시 반, 7:30 भनेको। यसरी पनि आउन सक्छ कि माथि। 장소 कहाँ कहाँ हो त फिल्म चल्ने? 한국 대학교 대강당 3층 भनेको छ। यो चाहिँ अब फिल्म सोहरू चाहिँ अक्सर गरी यस्तै विश्वविद्यालयहरूतिर कलेजतिर चाहिँ चल्ने गर्छन्। यसो झट्कामा चाहिँ कहीँबाट जहिले हामीले पनि एकचोटि सुदूरपश्चिम समाज कोरियाको उसमा चाहिँ त्यति बेला छक्का पन्जा भन्ने फिल्म यहाँ चलेको थियो। कुटुमा कुटु भन्ने कुन फिल्मको हो? छक्का पन्जाकै हो क्या हो? त्यो फिल्म चलेको थियो यहाँ। हामीले चाहिँ त्यही बुसान जिन्जुको एउटा विश्वविद्यालयमा कुनै एउटा थेगाङदाङलाई चाहिँ लिजमा लिएर भनौँ न सो गर्ने गरेका थियौँ। यो यसरी चाहिँ विश्वविद्यालय कुनै एउटा मिटिङ हल अथवा यो थेगाङदाङ भने चाहिँ हललाई भनेको हो। तेस्रो तला भन्दैछ। त्यो तेस्रो तलामा चाहिँ फिल्म चल्छ भने सो चल्छ अरे कि। अनि उता 영화는 7시 반에 시작합니다। ठिक छ। 영화 कहिले सुरु हुन्छ भने त 7:30मा। ठिक छ है। अनि अर्को छ यहाँ हेरौँ न, 7:30मै सुरु हुन्छ भन्यो नि। 일시 हरेक हप्ता शुक्रबार बेलुका चाहिँ 7:30मा। अनि अर्को के छ, मैले अघि नै भनेको थिएँ होइन, 일곱시 반 पनि भन्न सक्छ भने, त्यही भएर त यहाँ 시 반 लेखेको हो नि। 일곱시 반 भनेको के हो त? 일곱시 반 भनेको चाहिँ 7:30। दुईमा के छ? 아이들도 बच्चाहरूले पनि, 아이들도 बच्चाहरूले पनि 영화를 फिल्मलाई 볼 수 있습니다 हेर्न सक्छन्। ठिक छ है। 한국 대학교에서 영화 영화 재료를 합니다। फिल्मको सो चाहिँ हाङ्गुक थेयाक्योमा गर्छ भनेको छ, ठिकै छ। 한 달 동안 매일 영화를 볼 수 있습니다। यो पनि ठिक छ, यो पनि ठिक छ। एक महिनासम्म 한 달 동안 एउटा ग्रामर लेखौँ त। यो टाइम नाउन प्लस 동안 अवधिसम्म, अवधिसम्म, अवधिभर भन्नु। टाइम नाउन भने चाहिँ समय नाम है, समयको नाम, जस्तै एक हप्ता, एक महिना, 2 महिना, एक वर्ष, 5 वर्ष। टाइम नाउनमा चाहिँ नुन दोङान के अरे दोङानको प्रयोग गरिन्छ, क्रियामा चाहिँ नुन दोङानको प्रयोग गरिन्छ। क्रियासँग नुन दोङानको प्रयोग गरे, नाउनमा टाइम नाउनमा विशेष गरी दोङानको प्रयोग गर्ने। भिएसटीमा के को प्रयोग गर्ने भनेको थिएँ? नुन दोङान ने अवधिभरि। अब हान्दाल दोङान भनेको छ, यसको मतलब के भयो? हान्दाल दोङान भनेको के रहेछ त? एक महिनाको अवधिभरि अथवा होल पिरियड, महिनाभरि, महिनौभरि भनौँ न। मेल भनेको चाहिँ के त? सधैँ अथवा दैनिक, दिनानुदिन, दिनदिनै। 영화를 볼 수 있습니다। Film हेर्न सकिन्छ। सही छ। किन गलत छ यो? लु भन, किन गलत भयो यो? निर्मला, किन गलत भयो भने? लु भनौँ भनौँ, किन गलत छ? अलि नजिक पुगिरहेको छौँ हामी। किन गलत छ त्यो? 한 달 동안 매일 영화를 볼 수 있습니다। ठिकै छ त, हेरौँ न यहाँ 4 महिना 1 गतेदेखि 4 महिना 30 गतेसम्म पुरै त्यो महिना चल्ने हो नि। तर हरेक हप्ताको शुक्रबार बेलुका 7:30 बजे मात्रै चल्छ। योले के भनेको छ? दैनिक दिनानुदिन दिनदिनै चल्ने हो होइन नि? कति बेला मात्रै चल्ने हो त? शुक्रबार मात्रै चल्ने हो। ठिक छ, बुझियो? क्लियर भयो? बुझियो कि नै? बुझ्यौँ? दीक्षा बुझियो? के बुझियो? के बुझ्यो भन त एकचोटि। 4 नम्बर गलत रहेछ भन्ने कुरा बुझियो नि? किनभने हरेक दिन चल्छ, एक महिनैभरि, महिनाभरि त महिनैभरि चल्छ, तर हप्तामा एक दिन चल्छ। 4 महिना 1 गतेदेखि 4 महिना 30 गतेसम्म चल्छ, तर हप्तामा एक दिन, त्यो पनि शुक्रबार, त्यो पनि बेलुका 7:30 बजे। भनेपछि त अब कोरियन मुभीहरू चाहिँ 1 घन्टा 20 मिनट त्यसो 1 घन्टाको हुन्छ, त्यो दैनिक 1 घन्टा शुक्रबार मात्रै चल्ने हो। यत्तिकै छ। ल, सही जवाब के रहेछ त्यसको? 4 नम्बरै रहेछ। अब यहाँ हेर्नु त, के थक्या हो? हजुर, टाइम भयो, काम छ भने जाने हो र? ल यो हेरौँ, फटाफट हेरौँ है। ल 2 मिनट मात्रै बसौँ न। हजुर, ए ल के भनिरहेको छ हेरौँ त। खिचारो खानुन के भन्छ? थेबेक्सान भनेको छ। थेबेक्सान नुनकोत यहेङ भनेको छ है। थेबेक्सानै हो है यो। यो थेबेक्सान पहाडको नाम हो। यो थेबेक भन्ने पहाडको नाम है। अनि नुनकोत यहेङ भनेको चाहिँ यो हिउँ, अब हिउँ नुन भनेको चाहिँ हिउँ, कोत भनेको फुल, यसलाई के भन्ने? नुनकोतै भन्ने, हिउँ फुल भन्छ। हिउँ, अब हिउँको अवलोकनलाई भ्रमणलाई भनेको है। हिउँको अवलोकन गर्ने भ्रमण अथवा हिउँको भ्रमण भनौँ न, अथवा अवलोकन गर्ने भ्रमण, हिउँको अवलोकन गर्ने भ्रमण। नुनकोत यहिङ भनेको चाहिँ हिउँको अवलोकन, हिउँको फुल। नुनकोत भनेको के हो त? हिउँको फुल हो नि। हिउँको फुल भनेको चाहिँ अब त्यो चारैतिर हिउँ परेको हुन्छ। अब पहाडतिर चाहिँ कस्तो हुन्छ भने चाहिँ पहाडतिर अक्सर गरी कोरियामा धुपी सल्लाहहरू हुन्छन्, सल्लाहका बोटाहरू, धुपी सल्लाहका बोटाहरू हुने भयो, त्यसमा हिउँ पर्छ भने चाहिँ त्यो त फुल जस्तो देखिन्छ कि पुरै।
त्यसैलाई नुनकोत भन्ने त होला। जस्तै यो अब क्रिसमस ट्री जस्ता हुन्छन् पहाड अनि यहाँ माथिबाट हिउँ पर्छ भने चाहिँ एकदम फुल जस्ता देखिने गर्छन्। हिउँको आकार त्यस्तै गरी खसेको हुन्छ, दृश्य एकदमै दामी हुन्छ। त्यो हेर्नको लागि चाहिँ भ्रमण गर्ने गर्छन् मान्छे, जाने गर्छन्। त्यो अब खिचारो खानु भनेको छ, खिचा अथवा रेलमा जाने भनेको छ, रेलमा जाने होला कतै थेबेकसानमा चाहिँ रेलबाट जाने भनेको। अनि यहाँ चाहिँ नाल्चा लेखेको छ, फियुङ लेखेको छ, अनि त्यसै गरी इल्जाङ लेखेको छ। यो तपाईँहरूले बनाएर ल्याउनु होला है, यसको सही जवाब छान्नु होला। अनि यसमा त्यस्ता खासै मिनिङहरू चाहिँ ओहो सिजाङ खुग्याङ लेखौँ त, खुग्याङ लेखौँ। यो खुग्याङको अर्थ अवलोकनलाई भन्ने हो। खुग्याङ हाता भने चाहिँ अवलोकन गर्नु। अनि अर्को छ खा र्यमेन भने चाहिँ ग्रामर लेखौँ त, भिएसटी प्लस र्यमेन उर्यमेन। ने हो भने नेया हाता भन्छ, नेया हाता तिर्नु पर अथवा नेया हे हो भन्छ, तिर्नु पर्छ भनेको। ल यो नेदाबाट बनेको है, पे गर्नु अथवा तिर्नु भनेको। अनि थेबेक यक भन्छ, थेबेक ठाउँको नाम, यक भनेको चाहिँ स्टेसन, थेबेक स्टेसन भनौँ न, रेल स्टेसनलाई भनेको। इल्गोप्से छुलबार हामीले छुलबार हुँदा भने के थियो अघि? प्रस्थान गर्नु। Very good. ल त्यति त्यहाँ छ मिनिङहरू, अरू त्यस्तो खासै छन्याक इल्गोप्सिए छुलबार भयो। सौल सौलियक भन्छ, थोछाक, यो थोछाक भने चाहिँ आइपुग्नु, छुलबाल भने चाहिँ प्रस्थान गरेर लेखिहाल्यौँ। नुनको माउल खुग्याङ भन्छ, माउल भन्छ गाउँ हो, देखो माउल भने चाहिँ गाउँ। अनि थोछाक भने चाहिँ त्यो माथि छँदैछ, फेरि लेख्दा नि भयो। यो आइपुग्नेलाई भन्ने गर्छ, आइपुग्ने काम थोछाक। थेबेकसान सौलियक छुलबाल, ल यति यति छ है। अनि बाँकी चाहिँ यसको यो नाल्चा भने चाहिँ मिति भइहाल्यो। फियुङ भने चाहिँ खर्च भाडा जति जे जस्तो छ खर्च जम्मा जम्मी। अनि इल्जाङ भने चाहिँ कार्यतालिका हो, कार्यतालिका। ल यति छ। फोटो खिच्न मोबाइल छ भने चाहिँ फ्याक्ट, नत्र पुरै लेख्दा नि भयो त्यो। हतार छ भने फोटो खिच्ने, नत्र पुरै लेख्ने। आज यति गरौँ है। ल यसको सही जवाब मिलाउनु होला।